भरत पुडासैनीले बनाएको धरती फिल्म पनि खेलेँ है। अनि त्यो धरती फिल्ममा श्रीकृष्ण र जलसा हो, श्रीकृष्ण जलसा थिए। जलसाको रोल चाहिँ पकेट मारको रोल थियो क्या है। पौडेर ल्याएर थुन्न पर्ने, मैले पौडेर ल्याएर गरेको थिएँ। त्यो पछि के के भएर मैले 2 सिन जति गरेको थिएँ, पछि मेरो त एक सिन पनि रहेछ क्या। भिडियो हेर्दै गएको त मेरै सिन छैन, खै त खै तपाईँले खेले खै दाइ भन्छन् सबैजना, अब खै खै अब है। त्यो एउटा कथा नै बन्यो क्या त्यसमा, एउटै रहेन।
न सुटिङ गरायो, भिडियोमा आएन।
सुटिङ गरायो, बकाइदा सुटिङ गरायो है। अब थाहा छ मैले प्रहरीको लुगा लगाएको चाहिँ नि म हल्दार साहब त्यतिखेर प्रहरीको हल्दार बनेर खेलेँ, त्यो छैन है। कस्तो ठाउँमा खेलिएछ जस्तो लाग्यो क्या।
हजुर।
अनि त्यो म जिन्दगी कहिले पनि बिर्सिनँ, किनभने मेरो छ भनेर म चाहिँ डेक भाडामा अनि त्यो अर्को क्यासेट भाडामा ल्याएर आफ्नो टोलमा चाहिँ सबैलाई बोलाएर चाहिँ देखाएको क्या।
हजुर।
अनि आफ्नै चाहिँ छैन क्या।
हजुर।
कोठामा ल्याएर हेर्ने क्या, कोठामा ल्याएर ए कति मान्छे जम्मा भएर टक्क हेर्ने, त्यो एउटा मजा।
हजुर।
अब त्यो एउटा बेला आउँछ, त्यस्तो बेला आउँछ।
नमस्कार।
नमस्कार।
तपाईँलाई त नौलो ठाउँमा विरक्त अवस्थामा देखियो नि, के गरेर बस्नुभयो यहाँ?
अनि पीडा छ मनभरि
कसले के गर्यो?
होइन, मेरो आफ्नो पीडा छ।
हजुर।
अब यो पीडा पनि कस्तो भने यहाँ अब रोहित बाबुले चाहिँ नि मेरो सुटिङ छ जसरी नै आइदिनु पऱ्यो भन्थ्यो। म मेरो आफ्नो पीडा थियो, अब त्यो पीडालाई बिर्सिएर म यहाँ अहिले सुटिङमा आएको छु है।
हजुर।
रोहित कार्कीले बोलाए, अब एउटा खेलिदिनु पऱ्यो बा।
हजुर।
अब चाहिँ नि के भन्दाखेरि अब तपाईँ अरू अरूकोमा जानुभयो, मकोमा चाहिँ नआएको धेरै भयो। अब त्यो च्यानल चाहिँ नि के के गर्नु पऱ्यो भन्नु मलाई भन्न नै आउँदैन है।
हजुर। हजुर।
र अनि त्यहाँबाट ल ठिकै छ नि त उसो भए अब भनेर नि म आएको। तर म मेरो हंस यतातिर छ, के अरे मान्छे यतातिर छ, मेरो हंस अन्तातिर कुदेको छ क्या। मेरो आफ्नो अब बताउन नहुने पीडा छ यस्तै।
ए, अनि कलाकारको जीवन साह्रै विरक्त हुँदो रहेछ है बा।
अब विरक्तै हुन्छ अब, किन भन्दाखेरि
अब तपाईँको शरीर यहाँ छ, मन अन्त छ।
मन अन्त छ।
सायद कलाकार नभइदिएको भए त उतै बसिन्थ्यो होला, उतै गरिन्थ्यो होला।
उतै जस्तो आफ्नो जे ऊ थियो त्यो उतैतिर गइन्थ्यो। अब
तपाईँलाई मलाई विगतलाई सम्झिन मन लाग्यो। त विगत कति वर्षदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ तपाईँ?
विगत कति वर्षदेखि भने अब म पहिला बच्चैदेखि नाटक खेल्ने मान्छे हो है।
हजुर।
नाटक खेल्दै खेल्दै अब पछि यो तपाईँको के भन्दाखेरि यो कलाकार लाइनमा जुन के अरे यो के अरे पहिला भिडियो भन्थ्यो, भिडियो अब के के खेलियो थाहा छैन, भिडियो खेलियो पहिला है। अनि त्यसपछि अनि टेलिफिल्म खेलियो है, भिडियो बेग्लै थियो पहिला है।
ए, कति सालबाट सुरु गर्नुभयो तपाईँले?
यो चाहिँ त्यही 44-45बाट हो,
बल्ल तपाईँले सुरु गर्नुभयो 44-45 सालबाट?
44-45 सालबाट सुरु गरेको यो के अरे टेलिफिल्महरू।
ए हजुर।
त्योभन्दा अगाडि एउटा दुइटा भिडियो फिल्म पनि बनाउँथे, खेलियो पनि र हेर्न पनि। अब म प्रायः जसो पहिला त्यो हिन्दी फिल्महरू हेरिरहन्थेँ क्या, भिडियो ल्याएर कोठामा ल्याएर हेर्ने क्या, कोठामा ल्याएर ए कति मान्छे जम्मा भएर टक्क हेर्ने, त्यो एउटा मजा।
हजुर। हजुर। हजुर।
अब त्यो एउटा बेला आउँछ, त्यस्तो बेला आउँछ, त्यो सबैको त्यस्तो बेला आउँदो रहेछ। अब हेरियो ए मान्छे सबै जम्मा भएर चाहिँ नि हेर्ने गरिन्थ्यो। अनि त्यहाँबाट ओहो आफू खेल्न पाए नि हुने, यो अब नाटक त खेलिन्छ, अब यसमा नि जान पाए हुने भनेर अनि त्यहाँबाट त्यो सोच्दा सोच्दै अनि त्यहाँबाट त्यो 42-43बाट त्यो भिडियो फिल्महरू पहिला अलिअलि गरियो। अनि 44-45बाट टेलिफिल्म खेलियो। अनि त्यसपछि आएर ठुल्ठुलो फिल्महरू पनि खेलियो। लास्टमा एकचोटि मैले भरत पुडासैनीले बनाएको धरती फिल्म पनि खेलेँ है। अनि त्यो धरती फिल्ममा श्रीकृष्ण र जलसा हो, श्रीकृष्ण जलसा थिए। जलसाको रोल चाहिँ पकेट मारको रोल थियो क्या है। पौडेर ल्याएर थुन्न पर्ने, मैले पौडेर ल्याएर गरेको थिएँ। त्यो पछि के के भएर मैले 2 सिन जति गरेको थिएँ, पछि मेरो त एक सिन पनि रहेछ क्या।
भिडियो हेर्दै गएको त मेरै सिन छैन, खै त खै तपाईँले खेले खै दाइ भन्छन् सबैजना, अब खै खै अब है, एउटा कथा नै बन्यो क्या त्यसमा, एउटै रहेन।
न सुटिङ गरायो भिडियोमा आएन।
सुटिङ गरायो, बकाइदा सुटिङ गरायो है। अब थाहा छ मैले प्रहरीको लुगा लगाएको चाहिँ नि म हल्दार साहब त्यतिखेर प्रहरीको हल्दार बनेर खेलेँ, त्यो छैन है, कस्तो ठाउँमा खेलिएछ जस्तो लाग्यो क्या।
हजुर
अनि त्यो म जिन्दगी कहिले पनि बिर्सिनँ, किनभने मेरो छ भनेर म डेक भाडामा अनि त्यो अर्को क्यासेट भाडामा ल्याएर आफ्नो टोलमा चाहिँ सबैलाई बोलाएर चाहिँ देखाएको क्या।
हजुर।
अनि आफ्नै चाहिँ छैन क्या। अनि मलाई त पीडा पऱ्यो क्या, पीडा।
तपाईँ त्यो सम्झेर रुनुभयो कि रुनु भएन?
अनि के रुनु नि, रिस उठ्यो नि त्यतिखेर त, रिस उठ्यो नि, त्यो पीडा भयो, एकदम पीडा भयो।
ए
अब अलिक अब यो धिकारी त अब त्यो त्यस्तो मान्छेसँग खेलेको छ।
अनि आफूले आफूलाई धिक्कार्नु भयो होला।
अनि हाम्रो अहिले कलाकार चाहिँ त्यो चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डिसीले गर्नुभयो क्या। दिनेश डिसीले के गर्नुभयो भने टाक्का टुक्क टाक्का टुक्क ढुकढुकी होइन, टाक्का टुक्क, उहाँको टाक्का टुक्क र अर्को केमा खेलेको छु मैले है।
ढुकढुकी। ए हजुर हजुर
अनि त्यसमा गरेँ। अब अहिले हुँदा हुँदै बिचमा
भोलि फेरि हुन्छ क्या, म आज सुटिङमा छु यहाँ, त्यही भएर।
दुईवटा तिनवटा उहाँसँग पछि दुईवटा तिनवटामा हामी समावेश भयौँ फिल्म, ठुलो फिल्ममै।
हजुर
अनि लास्टमा आएर चाहिँ नि अहिले मङ्गलान टूमा पनि उहाँसँग चाहिँ नि खेल्नलाई गएँ क्या, भनेको मतलब उहाँसँग हाम्रो मिल्यो दिनेश डिसी सरसँग।
हजुर हजुर।
अनि त्यो खुसी नै लाग्यो क्या, अलिकति धेरै खुसी लाग्यो, किनभने उहाँ त यो क्षेत्रमा त एकदम टप मान्छे हो नि, अनि बहुत खुसी लाग्यो क्या उहाँसँग हामीले खेल्न पाउनु भनेको कुरो सानो कुरो होइन है।
हो हो हो।
हुन त निशा सरसँग खेलेको छु खेल्न त, अब तर खेलेर के भन्छ अब त्यो कता कता अब सानो सानो रोल थियो है, त्यति फिल्मका नामहरू बिर्सेँ मैले। धेरै फिल्महरू खेलेको छु अब मैले।
र अनि आज के को लागि आउनुभयो तपाईँ यहाँ?
हजुर, आज के फिल्म, अब फिल्म होइन, आज टेलिफिल्म हो। आज के भने भाग्यले ठगेको मान्छे भाग 2, भाग 1मा चाहिँ मैले गरिसकेका थिएँ है।
ए हजुर।
अनि त्यो भाग 1 गरेर हाम्रो रोहित बाबु कार्की, रोहित बाबु कार्की कस्तो मान्छे हुनुहुन्छ भन्दाखेरि अब सबैलाई थाहा भएको कुरो अब किन प्रचार गर्नु, आफ्नो काम छोडेर नि अरू अरूको काममा कुद्नुहुन्छ।
हो।
अब के उहाँलाई भन्ने के ल, अब भन्ने के हो यो, अब म उहाँलाई यो भिडियोको माध्यमबाट भन्नुपर्दा के भन्छु भने अब त्यो भाग्यले ठगेको मान्छे भाग 1 जमानामा गरे भएन, अब अहिले भाग 2 अहिले आएर गर्नुहुन्छ भने उहाँलाई मैले भन्ने के?
अब यो भिडियोको माध्यमबाट भनिदिनु न मलाई, सुध्रिने मौका दिनुहोस्। हो
अनि फेरि त्यहाँबाट अब च्यानल सब्सक्राइब भएन, के भएन, कसो भएन, अब यति पुग्यो उति पुग्यो भन्नु छ, खै खै आफू बनाएर हाल्नु पर्दैन, पर्छ पर्दैन?
हो हो पर्छ।
अब होइन, 2 दिन समय दिने अनि हप्तामा 7 दिन हुन्छ, 5 दिन त अन्त गयो भइगयो नि त।
त्यही त
अनि के गरेर बस्ने, के जुम्रा हेरेर बस्ने
त्यही त।
भएन
हो,
भने रोहित बाबुलाई चाहिँ नि
भिडियोबाट चेतावनी।
यो भिडियो मार्फत पुर्याइदिनु।
हस् बा। अनि तपाईँको पनि सुटिङ हुने बेला भयो होला, तपाईँलाई डिस्टर्ब गरेँ।
अब ठिक छ हो, मलाई चाहिँ नि अब यो मेरो सिन आउला, अब म लागेँ पनि।
हस्, नमस्कार।
हस्, नमस्कार।